विवाह दर्ता र जन्म दर्ता किन तत्काल बनाउने, यो एकदमै जनचेतनामूलक र धेरै महत्त्वपूर्ण भिडियो छ। कृपया जतिले हेर्नुहुन्छ मेरो अनुरोध छ सेयर गरिदिनु होला। विशेष गरी आमा दिदीबहिनीहरूले, नागरिक समाजका जति पनि विज्ञ बुद्धिजीवीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूले हेर्दै हुनुहुन्छ भने पनि मेरो अनुरोध छ, यसको महत्त्व तपाईँहरूलाई पनि धेरै थाहा छ। अहिले नेपालमा जति पनि नागरिकता पीडितहरू, नागरिकता विहीनहरू हुनुहुन्छ, त्यसको मुख्य कारण के हो भन्दा एउटा बाबुआमाको विवाह दर्ता नहुनु र अर्को जन्मदर्ता समयमा नबनाउनु अथवा जन्मदर्ता नहुनु। त्यसैले गर्दा यो तपाईँलाई मैले दुईवटा उदाहरण यहाँ देखाइरहेको छु। यो मैले मेरो विवाह भएको एक महिनाभित्र नै मेरो श्रीमतीलाई लगेर विवाह दर्ता गराएको। उसले जाम भनेर भन्दा पनि म आफैले, किनभने त्यो मेरो कर्तव्य थियो, जिम्मेवारी पनि थियो र उसको अधिकार पनि थियो। र जति पनि युवा साथीहरू हुनुहुन्छ, विवाह गर्ने सोचमा हुनुहुन्छ अथवा पुरुष साथीहरू विवाह गरिसक्नु भएको छ, बनाउनु भएको छैन विवाह दर्ता भने मेरो अनुरोध छ तपाईँहरूलाई, त्यो तपाईँहरूको कर्तव्यको कुरा हो, कृपया तत्काल विवाह दर्ता चाहिँ गराइदिनु होला, नत्र भने धेरै समस्या हुनेवाला छ। भविष्य कसैले पनि देखेको छैन, आफ्नो कारणले गर्दा अरूलाई समस्यामा पार्न हामीले हुँदैन। त्यसैले गर्दा मेरो अनुरोध छ, यदि तपाईँले समयमा विवाह दर्ता बनाउनु भएन भने एक त नाता प्रमाणितै भएन, आधिकारिकता नै भएन विवाहको, अर्को कुरा सम्पत्ति हकका कुराहरू पनि हुन्छ, छोराछोरीको नागरिकताको कुराहरू पनि हुन्छ, एकअर्काको नागरिकता, श्रीमतीको नागरिकतामा श्रीमानको थर राख्ने कुरादेखि लिएर अनेक कुराहरू हुन्छ, ती कुराहरूबाट पनि वञ्चित हुने भयो। अब कतिको चाहिँ नागरिकतै बनाएको हुँदैन, श्रीमतीको नागरिकता पासपोर्टको पनि कुरा हुने भयो, विदेश बसाइको कुराहरू पनि हुने भयो। त्यति मात्र नभइकन कानुनी प्रमाण पनि चाहियो विवाहको, अनि अझ सामाजिक सुरक्षा भत्ताको लागि पनि विवाह दर्ता अनिवार्य चाहियो अथवा त्योसँग सम्बन्धित डकुमेन्टहरू चाहियो। त्यसैले गर्दा विवाह दर्ता भएन भने चाहिँ जस्तो कतिको चाहिँ विवाह गरेको हुन्छ, आधिकारिकता हुँदैन, अब डिभोर्स गर्ने छुट्टिने भन्ने हुन्छ, अनि डिभोर्स कुन चाहिँ प्रमाणले गर्ने भन्ने पनि हुँदैन र बच्चा भइसकेको हुन्छ, बाबाआमा बिचमा विवाह दर्ता भएन भने अनि बच्चाको बिचल्ली हुन्छ। यो प्रब्लम चाहिँ धेरै देखिएको छ। त्यसैले गर्दा यो विवाह दर्ता चाहिँ जसले विवाह गर्नुहुन्छ एउटा विश्वासको आधारमा विवाह गरेपछि तत्काल 1 महिना 35 दिनभित्र तपाईँहरूले गर्नुहोला, मेरो चाहिँ अनुरोध छ तपाईँहरूलाई। यसले गर्दाखेरि चाहिँ बच्चा बच्चीलाईदेखि लिएर आफ्नो सम्बन्धमा पछिसम्म धेरै समस्या आउने भएको कारणले मैले यो तपाईँहरूलाई एकदमै अनुरोध गर्न चाहेँ। जनचेतनाको लागि गाउँ गाउँमा अहिले पनि आमा दिदीबहिनीहरूलाई यो कुरा थाहा छैन, त्यसैले सेयर गरिदिनु होला। र अर्को भनेको जन्मदर्ता, बच्चा भइसकेपछि जतिजना बच्चा पाउने योजनामा हुनुहुन्छ, पाइसक्नु भएको छ, अझै पनि जन्मदर्ता गर्नु भएको छैन भने तत्काल, तत्काल जन्मदर्ता गरिदिनु होला। बच्चाको जन्मदर्ता समयमा नहुँदाखेरि पहिलो कुरा त जन्मदर्ता भनेको बच्चाको पहिलो लिगल डकुमेन्ट हो, कानुनी रूपमा अथवा त्यो जन्मेको पहिचानको आधारमा त्यो बच्चाको अधिकार हो भने बाबाआमाको जिम्मेवारी पनि हो। त्यसैले गर्दा जन्मदर्ता अनिवार्य रूपमा तपाईँहरूले गरिदिनु होला। त्यसपछि बच्चालाई समय पुगेपछि नागरिकता पाउने आधार पनि जन्मदर्ता नै हो। अब बच्चालाई स्कुल भर्ना गर्नु पर्यो, जन्मदर्ता चाहियो, स्वास्थ्य बिमा गर्नु पर्यो, जन्मदर्ता चाहियो, उमेर नपुग्दै विदेश लानु पर्यो, केही पढाउनु पर्यो, कतै लानु पर्यो भने पनि जन्मदर्ता चाहियो, त्यो अनुसारको परिचय पत्रहरू चाहियो। त्यसैले जन्मदर्ता चाहिँ समयमा तपाईँहरूले तत्काल गरिदिनु हुन मेरो अनुरोध छ। यसले गर्दा यो जन्मदर्ता नगरेको कारणले गर्दाखेरि भविष्यमा अनेक समस्या आउन सक्छन्। जस्तो एउटा त नागरिकतै नहुने भयो बेलामा जन्मदर्ता भएन भने, अनि किन बेलामा नबनाएको भनेर अर्को प्रश्न उठ्ने भयो। पढाइमा पनि भर्ना गर्न, स्कुल कलेजहरूमा भर्ना गर्न पनि समस्या हुने भयो। सामाजिक सुरक्षा भत्तादेखि स्वास्थ्य बिमादेखि लिएर विदेश पठाउने हो भने पनि ती कुराहरूमा पनि समस्या हुने भयो। त्यसैले यो जन्मदर्ता बच्चाको गराइदिने कुरा एउटा त बच्चाको अधिकारको कुरा नै भइहाल्यो, अर्को कुरा बाबाआमाको यो गम्भीर जिम्मेवारी पनि हो। त्यसैले यी कुराहरूमा समयमै प्यारेन्ट्स सचेत भयो भने विवाह दर्ता गर्ने कुरामा श्रीमान श्रीमती पनि बेलैमा सचेत हुने र जन्मदर्ता गराउने कुरामा पनि आमा बुवा बेलैमा सचेत हुने भने नेपालमा अहिले देखिएको जति पनि अभिभावक विहीनताको अथवा नागरिकताको समस्यादेखि लिएर विभिन्न कुराहरूका कानुनी झमेलाहरू छ, त्यो कुराहरू धेरै सहजीकरण हुने देख्छु। यो समस्या धेरै मसँग ठोकिएको भएर मैले तपाईँहरूलाई जनचेतनाको लागि यो भिडियो बनाएको। त्यसैले मैले मेरो छोरी जन्मेको 1 महिना पनि हुँदा नहुँदा मैले जन्मदर्ता बनाइदिएको, म आफै गएर बेलैमा सचेत हुनको लागि। गाउँ गाउँमा अझै पनि थाहा छैन जन्मदर्ता विवाह दर्ता समयमा बनाउनुपर्छ भन्ने कुरा। यो कुरा चाहिँ सबै चेलीहरूलाई, सबै नेपालीहरूलाई थाहा होस्, गर्नुपर्छ भन्ने सबै आमा दिदीबहिनीहरू र सबै जहाँ जहाँ हुनुहुन्छ गर्नु भएको छैन, कृपया तत्काल गर्नुहोला र भविष्यमा आउने समस्याहरूबाट अहिले नै सचेत भएर अहिले नै जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्नुहोला र सम्बन्धितको अधिकार पनि पूर्ण रूपमा दिनुहोला। धन्यवाद, नमस्कार।